एग अनि राइस। यो चाहिँ सिङ्गापुरको फिल्म हल हो। बाटोमा हिँड्दै थिएँ, यहाँ स्टल लगाएको देखेँ, छिरेको। यहाँ पुरै यो रोडमा पुरै स्टल नै रहेछ, कन्सर्ट सहितको। केमिङ काम्पोङ ग्ल्याम भनेर। के खाने होला त, के खाने होला? केही त खानु पऱ्यो, भोक लागिसक्यो। बिहान खाना खाएको केही खाएको छैन, आफूले थाहा पाए जस्तो केही खानु पऱ्यो कि। ओहो, पानीपुरी रहेछ नि त यार। पानीपुरी चाख्नु पऱ्यो, कस्तो हुँदो रहेछ यहाँको पानीपुरी। अहिले आएर चाख्छु म। पुरै यो चाहिँ यो सायद यो रमदान सुरु भयो नि त, त्यही भएर यसको यो अवसरमा हो जस्तो लाग्यो मलाई चाहिँ। हेर्दाखेरि त्यस्तै त्यस्तै लाग्यो। टन्नै छ। यता म चाहिँ पानीपुरी देखेँ, पानीपुरी देख्दा पनि बहुत खुसी लाग्दो रहेछ हो। पानीपुरी लेखेको देखेको भएर के अरे। चिकन राइस, राइस त के खानु छ र अहिले। ओरिजिनल भडाई अरे। Quail egg. Nutella, KitKat, corn dog. Soda, water. यो के राम्रो जस्तो लाग्यो। Cheese stick. Chicken चिज कबाब। कबाब खानु पऱ्यो, चिकन चिज कबाब खानु पऱ्यो। फर्स्ट टाइम कस्तो हुन्छ। बन्दा बन्दा जाँदैछ है। फर्स्ट टाइम खाँदैछु म यो चिज कबाब। चिज कबाब। चिकन चिज कबाब हुन्छ गाइज। म त अब घुम्दा घुम्दै राम्रै ठाउँमा आइपुगेछु। कता पत्ता मेसो नभइकन हिँडेको, ल कता पुगिन्छ त्यति गरेर गयो कहाँ अब।
Yeah, chicken cheese kebab. How many?
चिज, चिकन चिज कबाब, चिकन चिज के के रहेछ हेरौँ पहिला। घुम्दै फिर्दै आएको राम्रै ठाउँमा आइएछ। तिरामिसु पनि रहेछ, कस्तो हुँदो रहेछ यहाँको हेर्नु पर्ला। अहिले पानीपुरी चाहिँ चाख्छु म, यहाँको कस्तो रहेछ। अहिले यो खाएर भ्याएपछि चाहिँ पानीपुरी चाख्छु म, कस्तो हुँदो रहेछ है त। यहाँबाट म निस्केर अहिले अब ठ्याक्कै बगदाद स्ट्रिट आइपुगेँ म। बल्ल अलिअलि आफै खानु कुरो अहिले खानालाई मिठै हुँदो रहेछ अहिले। भोक लागिरहेको थियो। कहाँ रहेछु भन्दा अहिले कान्दाहार स्ट्रिटमा रहेछु म, कान्दाहार स्ट्रिटमा। रमजान सुरु भयो नि त, अनि त्यही भएर यो चाहिँ बेलुकाको लागि धेरैले चाहिँ प्याकमै लाँदो रहेछन्। 8 बजीदेखि 19 मार्चसम्म हुँदो रहेछ यो। Blueberry lemon yellow. Cash. खाइदिउँ न कस्तो हुन्छ रहेछ यो।
Later pass the receipt to this counter to collect your drink.
Drink?
Yeah.
Yeah. Thank you. गरिममा चाहिँ गरिम भइरहेको थियो। डुलौँ न है, अरू के के पाइन्छ। यो चाहिँ एक महिना जस्तै चल्दो रहेछ क्या, रमजानभरि जस्तो।
रमदानको रमाइलो रहेछ यहाँ। चिकनको आइटम र चाहिँ खान पाउँदा चाहिँ मजा आयो। भिड रहेछ यो। ड्रिङ्क पनि मजा आयो क्या, रिफ्रेसिङ बनायो भने ड्रिङ्कले।
Satu bag ni pun tak cukup.
去马来西亚就
पुरा रमाइलो चाहिँ जहाँ खाएँ नि प्राइस चाहिँ सेम के। त्यो मैले यस्तै कपडा खाएको हो होइन। कस्तो दामी तरिकाले सजाएको सानो सानो हाम्रो नेपालमा हुने घर जस्तै गरेर। कतिको यतापट्टि मस्जिद रहेछ।
我们的房东。
घरको आर्किटेक्चर हेर्न कति दामी। Habibi sweet and savoury Sheikh house, Bussorah street भनेर। हामीले मन्दिरहरू खिच्नलाई जति मिलाएर खिच्छौँ नि, यहाँ सबजनाको त्यही फोटो खिच्नलाई मजाले गएर खाने। यहाँ चाहिँ सबै सुल्तान रेस्टुरेन्ट भनेर एकदम सुल्तान टर्की रेस्टुरेन्ट। Fresh baklava. एउटै संरचना हो, यता कस्तो क्लासिक बनाएर राखेको छ यो रोडलाई होइन। यसको पछाडि कति ठुलो बिल्डिङ छ होइन, यो चाहिँ कति क्लासिक छ। एउटै खालको घर, एउटै खालको रोड होइन। हिँड्ने ठाउँ पनि मजाको छ यो नयाँमा बाटोमा। यो बस ठाउँ भयो, बस स्टप छ यहाँ होइन। कति मिलेर बनाए जस्तो क्या ठ्याक्क। यहाँ आउने सिङ्गापुर आउने मान्छे यो सिटी हेर्न, त्यो लेन हेर्न मात्र पनि आउँछ क्या मान्छेहरू। त्यो 7-Eleven भनेर चाहिँ अब कन्भिनियन्ट स्टोर हो। बुएना भिस्टा यो हाम्रो त्यो जाने कुरा रहेछ। 7-Eleven चाहिँ यहाँ कन्भिनियन्ट स्टोर हो। यहाँ गएर मैले नि अलिअलि सामान किनेको थिएँ। यहाँको मान्छेले धेरै हिँड्न पर्ने भएर हो कि के हो कुन्नि, फुट मसाज, फुट स्पा चाहिँ टन्नै छ कि यहाँ चाहिँ।
अन्य नि हुन नि धेरै मेरै 2-3 दिन यति खुट्टा दुखिसक्यो कि नहिँड्ने सुखै छैन। कस्तो राम्रो क्या यहाँबाट भ्यू हेर्दा त। यहाँदेखि यहाँ होइन, कस्तो राम्रो छ। मसाज र स्पा गर्ने ठाउँ चाहिँ बोलाइहाल्छु नि फेरि यिनीहरूले। अरे म त के भयो त भनेर। मोमो खाने ठाउँ त्यहाँ चाहिँ डिमसम प्यालेस। हिँड्ने बाटो कहाँ जाँदैछु मलाई पनि थाहा छैन है, तर यो चाहिँ हाम्रो जाने बाटो रहेछ। 51 नम्बरको बस लाग्दो रहेछ यताबाट। ल थाहा पाएँ, पासिर पान्जाङदेखि 51 नम्बरको बस चाहिँ यहाँसम्म आउँदो रहेछ है। अब यो विदेशमा आएपछि चाहिँ हामीलाई चाहिँ एउटा गाडी जुन हामीले ब्रान्ड सुन्थ्यौँ नि, अडी, अनि त्यसपछि BMW, अनि त्यसपछि अरू अरूको टेस्ला, यो गाडी चाहिँ मजाले यहाँ ए सबैको त्यही मात्र। म मेरो क्रस रोडमा आएको छु। लौ त्यहाँ आउँछु। दिन सुल्तान कालाङ रोड, कालाङ रोड यता छ। पब्लिक ट्रान्सपोर्टेसनलाई चाहिँ चिन्तै छैन यहाँ जहाँ हामीले हेर्ने भने BMW यहाँ आइ हो भन्ने लाग्यो। यहाँ BMW देखेर आइरहने एकछिन। स्पोर्ट्स कार यहाँ वेट गरिरहेको छु। टेस्ला आइपुग्यो, कुरिरहेको छौँ हामी। शान्त छ, मोबाइल पनि चलिरहेछ, सब कुरा सिस्टममा छ। 22 सेकेन्ड। Nicol highway कटौन। यो निकोल नाम चाहिँ यहाँको गभर्नरको नाममा राखेको रहेछ। अनि यहाँ 2004मा चाहिँ यहाँको एउटा स्टेसनमा चाहिँ डिजास्टर पनि भएको थियो भन्नाले भाँचिएको रहेछ। 7-Eleven चाहिँ जहाँ पनि हुन्छ, कन्भिनियन्ट स्टोर यहाँको धेरै जस्तो स्टोरमा होइन। किन यहाँ ओरेन्ज जुस त्यस्तो फ्रेस पाइन्छ है। ओरेन्ज जुस ट्राई गर्ने हो त भर्खर भर्खर पुगेको ओरेन्ज जुस छ $2मा रहेछ, $2मा फ्रेस ओरेन्ज जुस छ यहीँ छ मजाले। यो चाहिँ टेक्सटाइल सेन्टर जलान सुल्तानमा। साइकल कल्चर पनि राम्रै छ यहाँ, एकदम छुट्टै रुट छुट्टै ठाउँ होइन। हार्डवेयरको पसलहरू छ यहाँ। हिँड्न चाहिँ मजा क्या, हिँड्न खुट्टा नदुख्ने मान्छे हिँड्न मजा आउने क्या हिँड्नलाई।
बस स्टप हो। सुल्तान प्लाजा। चाइनिजहरूको चुरोट चाहिँ जहाँ पनि हिँड्छ। यो चाहिँ सिटी गेट भन्ने हो। यो चाहिँ स्टेसनसँग कनेक्टेड छ कि, तल गयो भने चाहिँ स्टेसन आउँछ, स्टेसनसँग कनेक्टेड छ। म चाहिँ एउटा क्याम्बोली पार्क भनेर चाहिँ यहाँ त्यहाँ गएर बस्छु एकछिन, थकेला। यो सिटी गेट हरेक एमआरटीको नजिकै चाहिँ पार्किङ छ, पार्किङ छ। खोज्दैछु। मलभित्र आएपछि चाहिँ बाहिर निस्किने मन लाग्दैन फेरि, बाहिर अलिअलि गर्मी गर्मी छ, तातो तातो छ। यहाँ चाहिँ अब यो मलभित्र चाहिँ पुरै चिसो छ होइन, अनि आनन्दले यहीँ बसौँ बसौँ हुन्छ, गर्मी भइरहेको यस्तो आनन्द आइहाल्छ चिसो भए। जाने कता हो फेरि त होइन, अलमल्ल अघि त्यही बाटो गएको त, तर म अलमल्ल गर्छु क्या। निकोल हाइवे एमआरटी जाने बाटो चाहिँ यता रहेछ। निकोल। अनि यहाँबाट यो पुरै करिडोर करिडोर करिडोर, माथिबाट हाइवेबाट पास भयौँ हामी, करिडोर करिडोर हुँदै पार्किङ। क्यालिम्पेङ गेलेङ पार्क भन्नेमा आएको छु, सिटी गेटभन्दा यतापट्टि। यहाँ चाहिँ नजिकै मस्जिद रहेछ, सबजना चाहिँ प्रेयर गरेर फर्किँदै हुनुहुन्छ। अब यति बेला झन् ठुलो चाड भयो, रमजान सुरु भइरहेछ, 2-3 दिन जति भयो होला। सबजना चाहिँ अनि सबजनाको हातमा चाहिँ मैले एउटा प्लास्टिक देखिरहेको छु, अनि प्लास्टिकभित्र चाहिँ सायद त्यो खिर हो कि जस्तो लाग्छ मलाई बाहिर हेर्दाखेरि। सबैजना चाहिँ त्यहाँबाट निस्किँदा चाहिँ बोकेरै आउनु भएको छ, खिर जस्तो लाग्यो मलाई हेर्दाखेरि। शान्त छ, सफा छ बस्नलाई। कालो टोपी लगाएर एकजना बुवा आउनुभयो होइन, अनि उहाँले के भन्नुभयो भने कालो टोपी लगाएको बुवाले ब्याग हेर्नुभयो अनि प्लास्टिक पनि छ। अनि मलाई के भन्नुभयो भने मसँग काम पनि छैन, केही पनि छैन, मसँग पर्स छ, लिनुहुन्छ भनेर सोधेँ कि। अनि कति भनेको तपाईँलाई जति दिनु मन लाग्छ दिनु भने। अनि त्यसपछि कति त नि भने $6 भने। अनि $6मा एउटा एक्स्ट्रा दिन्छु भन्नुभयो। अनि तर मलाई नेपाली हो नि त, एकछिन त मन पग्लिसकेको थियो, I don't work work भन्ने भयो। अनि पछि चाहिँ फेरि यो त पर्स हो, अर्काको देश हो होइन, भोलि केही भइहाल्यो भने के गर्ने भन्ने भयो। अनि त्यसपछि होइन मलाई चाहिँदैन भनेर फिर्ता गरिदिएँ होइन। यहाँ अब पर्स बेच्न खोजिरहनु भएको छ, काम छैन, यही भएको दुईवटा हो कि तिनवटा पर्स देखिरहेको छ, त्यो चाहिँ पर्स बेच्न खोजिरहनु भएको छ। I don't know what is the intention होइन, के हो इन्टेन्सन चाहिँ मैले बुझिनँ, तर सबैजनाले पर्स बेच्न खोजिरहनु भएको छ। उहाँले हेरिरहनु भएको छ। किन जस्तो छ। यो एउटा कस्तो राम्रो दृश्य देखेँ यहाँ भर्खरै होइन।
एजले केही नभए पनि मान्छे 70+ हुनुपर्छ होइन। उहाँ चाहिँ आफ्नो लागि केही न केही सामान किनेर लिएर आउनु भएको छ, जाँदै हुनुहुन्छ। अहिले भर्खरै पनि दुईवटा दृश्य देखिसकेँ मैले। यहाँबाट सर बुढो बुढो मान्छेहरू पनि मजाले चाहिँ आफ्नो त्यो स्कुटर जस्तो लिएर आफ्नो काम गर्न जान सकिन्छ। त्यो डेभलपमेन्टको एउटा मोडलमा चाहिँ के हुनुपर्छ भने समाजमा जे कुरा पनि विकास भएको छ नि अथवा समाजमा पाइएको छ, सोसाइटीमा राखिएको छ, चाहे त्यो मल होस्, चाहे त्यो सार्वजनिक संस्था होस्, चाहे त्यो होटेल होस्, चाहे त्यो हस्पिटल होस्, एभ्रिथिङ त्यो त सबैले उपयोग गर्न पाउनु पऱ्यो नि होइन। त्यो हाम्रो देशमा चाहिँ छैन, किनकि डिफ्रेन्टली एबल भएको मान्छे, हिँड्न नसक्ने, खुट्टा नचल्ने लगायत यस्ता मान्छेहरू, बुढा मान्छेहरूले हाम्रो यो सेवा सुविधा लिनलाई गाह्रो छ। तर यहाँ चाहिँ हरेक व्यक्तिले चाहिँ यस्तो खालको सेवा सुविधा मजाले लिन सक्छ। ठ्याक्कै भन्दा भन्दै उदाहरण यहीँ अगाडि आइपुग्यो। मान्छे यता बुढो हुनुहुन्छ, मजाले ए हिँड्ने ठाउँ, ए अब मार्केट गएर मजाले हिँड्न सक्नुहुन्छ। मार्केटमा पनि यो ठुलै मल पनि चढ्न सक्नुहुन्छ, गाडी बस चढेर अर्को ठाउँमा जान पनि सक्नुहुन्छ, ट्रेन चढेर अर्को ठाउँमा जान पनि सक्नुहुन्छ, मजाले नै हिँड्न सक्नुहुन्छ कि कसैलाई बोलाउनै परेन, सहारै हुनु परेन। र नयाँ कुरा केही देखियो भने घर परिवारले लैदिएनन् ला, जान मन लाग्थ्यो भन्नु पनि परेन कि आफूले स्कुटर चलाउन सक्ने हुनुहुन्छ भने मजाले उहाँ पुग्न सक्नुहुन्छ, मजाले नै। भनेपछि यहाँ एकजना व्यक्तिले सोसाइटीमा भएको सबै कुरा चिजमा एक्सेसिबिलिटी छ। अहिले हकर सेन्टरमा खाना खान आएको छु। 6 बज्यो अहिले। यहाँको हकर सेन्टर भनेको चाहिँ हरेक ठाउँमा हुन्छ यसरी सबै यस्तो हुन्छ। मजाले गयो, अर्डर गऱ्यो। मैले चाहिँ अहिले चिकन चप राइस लिएर आएको छु। चिकन चप राइसमा चाहिँ अन्डा हुँदो रहेछ, अब के आउँदो रहेछ हेरौँ न। अनि त्यसपछि यो चाहिँ हकर सेन्टर चाहिँ धेरै नै छ सिङ्गापुरमा। मोस्ट अफ the पिपुलले चाहिँ धेरैले चाहिँ हकर सेन्टरमै खाने गर्छन्। म पनि आज फर्स्ट टाइम हकर सेन्टर चाहिँ भिजिट गर्दैछु। दुई तला जति छ। आज चाहिँ अब यो बिदाको दिन भएर होला सायद धेरै खुलेको रहन्छ। अनि यहाँ चाहिँ यति धेरै खाने ठाउँ छ नि, यहाँ आफूले खाने अनि त्यसपछि बिनहरू यता राखिदिने हो। त्यो चाहिँ टन्नै मान्छेहरूले आफ्नो फुडहरू इन्जोय गरिरहेको छन्। म चाहिँ मस्त आज हकर सेन्टरको फुड कस्तो हुँदो रहेछ चाख्दैछु यता। Let's see कस्तो हुँदो रहेछ हकर सेन्टरमा खाने कुराहरू चाहिँ। हकर सेन्टरमा चाहिँ सिङ्गापुरमा हकर्स चाहिँ धेरै ठाउँमा हुन्छ। त्यो कम्युनल हो, यहाँको लोकल पिपुलहरूले पकाएर सानो हाम्रोमा त्यो नारायणीको पिरमा जाँदाखेरि चाहिँ सानो सानो देखेको जस्तै यहाँ चाहिँ अलिक अर्गनाइज वेमा राखेको हुँदो रहेछ।
You see how the Yours.
This is chicken. यो चाहिँ चिकन हो, अब कस्तो हुन्छ थाहा छैन। चिकन यहाँ रहेछ, सन्नी अप एग अनि राइस अनि यो सलाद अनि यो चिकन म खाँदैछु। ठिक छ है। अर्कै स्वाद छ। अब मेन भनेको यो चिकन हो। चिकन चाहिँ कस्तो छ यो त? मिठो रहेछ। It's okay.
Good.
Good.
All right.
अब डेजर्ट खान पर्यो।
You have not tried these, right? Have you tried them?
No, no.
So you pick anyone.
Which is
You can get hot or cold.
Which is favorite? Which will be suits for me?
I don't know. What do you like? You like red bean, green bean, sweet corn, barley.
Okay. I will go with this.
Green bean.
This is hot, yeah?
It is hot.
I will go for cold. Then I will go for this.
Sweet corn first.
This is Perugu means what?
Sweet corn with oatmeal.
Oatmeal. Okay.
So you go back to the table.
Okay. Hawker Center sweet corn and oats.
Do you have something like this in Nepal?
What?
Do you have something similar back home in Nepal?
Yeah, we have corn and oats. This is curd or what?
This is corn and the yellow thing is corn.
Yeah, I need that.
This is, I think it is oatmeal. You know oats?
Yeah.
Oats.
This is yogurt. गुलियो गुलियो हुँदो रहेछ, धेरै गुलियो। मिठै छ झोस। आजको भोजन पनि सकियो, तर मैले डेजर्ट चाहिँ पुरै सकिनँ। खाँदै गएपछि कस्तो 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 भयो क्या, त्यही भएर मैले पुरै खान सकिनँ। अनि यस अब चाहिँ म मुभी हेर्न जाने। आज एउटा मुभी छ सिरात भन्ने, मुभी हेर्न जाँदैछु म। ट्याक्क लाएर मुभी हेर्ने आज, अनि देखाउँछु। एभ्री सबैजना यहाँको चाहिँ टक्क बस्यो, हकर सेन्टरमा खायो। यो पुरै एउटा बिल्डिङ नै छ, यो गभर्मेन्टले बनाइदिएको बिल्डिङ हो। मोस्ट अफ the Malaysian पिपुलहरूले चाहिँ यो धेरै यहाँ चाहिँ काम गर्न आउँदै थियो हकर सेन्टरहरूमा काम गर्न। हाम्रो देशमा चाहिँ हामी मलेसिया जान्छौँ काम गर्न, मलेसियाको चाहिँ फेरि सिङ्गापुर आउँदैछ कि काम गर्न।
You know the banks open on Sunday also. You can buy ice cream, you can buy snacks, drinks, lots of drinks. And also fresh orange juice.
Orange juice fresh, just $2, I think $2.
Only $2, I think. Yeah, $2, get a cup of fresh orange juice.
यहाँबाट चाहिँ मलेसिया जाने बस पनि पाइँदो रहेछ। मलेसिया जाने बस मुना नि यहाँ जान पाइयो।
It's called Star Mart Express.
सिङ्गापुरमा मैले यति धेरै फुड कल्चर चाहिँ भेटेँ कि होइन, त्यो घरमा धेरै नपकाएर खाने भएर होला मोस्ट अफ the people चाहिँ बाहिरै खाँदो रहेछ कि। त्यही भएर यति धेरै रेस्टुरेन्टहरू छ, यति धेरै फुड कल्चर छ, यति धेरै चाहिँ खाने डिसेसहरू छ। फेरि अब हुन त मल्टिपल कम्युनिटीहरू भएर पनि होला यहाँ होइन। अनि त्यही भएर त यति धेरै खानेकुरा नि अब धेरै मान्छेले घरभन्दा बाहिर खाने भएको कारणले गर्दाखेरि पनि होला यति धेरै रेस्टुरेन्टहरू छ कि यति धेरै होटलहरू छ। आमामामा, जहाँ गयो त्यो रेस्टुरेन्ट, जहाँ गयो त्यही मान्छे खाएकै छ, बसेकै छ क्या। एभ्रिथिङ यहाँ पनि खाइरहेछ मान्छेहरू। एभ्री वान खाइरहेछ।
So third floor is the Indian cinema.
Yeah, third floor.
Only Indian film. Third floor.
This is only one in Singapore.
That I know about. I don't know about others.
म चाहिँ आज सिरात भन्ने मुभी हेर्न जाँदैछु। मुभीको नाम चाहिँ सिरात हो। अब let's see, first time Singapore, third डेमै म मुभी हेर्न जाँदैछु गोल्डन मलमा। यो चाहिँ सिङ्गापुरको फिल्म हल हो। फिल्म हल एकदम कन्भेन्सनल छ, एकदम कन्भेन्सनल, not fancy के, टक्क अलिकति कोजी टाइप्सको।
जाँदैछु। म जाँदैछु फिल्म हलमा। सानो चट्टको छ। फिल्म हलमा होइन, सानो चटुक्कको रुम रहेछ र ट्याक्क यति हो। त्यो ट्याक्क फिल्म स्टार सानो ठिक्कको, हल्ला नै छैन। यत्रो रुम सानो ठिक्कको। मान्छे नै यति हुनुहुन्छ जम्मा। म मुभी हेर्छु अनि कस्तो लाग्यो भन्छु है त मुभी सकेपछि। यही मुभी हेर्न आएको म, सिरात भन्ने लेट्स म्याच क्यानिसमा सेलेक्टेड भएको मुभी रहेछ यो। म चाहिँ घर जाँदैछु। यो चाहिँ धोबीघाट स्टेसन हो, एकदमै ठुलो छ यो धोबीघाट स्टेसन चाहिँ। यहाँबाट म चाहिँ नर्थ इस्ट लाइन लिएर हार्बर फ्रन्ट भन्नेमा झर्छु, त्यहाँबाट फेरि अर्को ट्रेन चेन्ज गरेर आफ्नो रुमतिर जान्छु। यो चाहिँ धोबीघाट स्टेसन हो, भेरी बिग, त्यति ठुलो छ यो स्टेसन। यहाँ चाहिँ नर्थ इस्ट लाइन र साउथ इस्ट लाइन जाने ट्रेनहरू चाहिँ चेन्ज गर्न पाइन्छ क्या। इस्ट र वेस्ट साउथ सबैतिर जान मिल्ने खालको ट्रेन छ यहाँ चाहिँ। यति ठुलो छ ट्रेन स्टेसन। जति ठुलो छ नि यो स्टेसन, त्यति ठुलो स्टेसन छ यो धोबीघाट चाहिँ। यहाँबाट चाहिँ जताततै जान मिल्छ कि, त्यही भएर पनि ठुलो भयो होला। म यहाँ छु अहिले। यहाँबाट अब 1 2 3 4 चौथोमा झरेर फेरि अर्को ट्रेन लिन्छु। यति ठुलो छ यो स्टेसन चाहिँ, आमा कुरै नगर। अहिले रातिको 10:30 बज्यो सिङ्गापुरमा। म फर्किँदैछु म जाने ठाउँबाट। यो राति जस्तै छैन, घाम मात्र गएको हो, जताततै उज्यालो छ हिँड्ने ठाउँदेखि लिएर यो सबै रोडमा, पेडेस्ट्रियनमा होइन, डराउन पर्ने केही पनि छैन। आनन्दले सेफली मान्छे हिँडिरहेछ, कामबाट फर्किरहेछ। अब राति भयो गाडी पाइँदैन कि, राति भयो कि केही पाइँदैन कि, जान डर लाग्छ कि भन्ने नै पर्ने छैन कि। मजाले हिँड्नु पाइयो। यो अब कोलोनीको साइडमा हो, म जाने सानो रोड हो, त्यो रोडबाट म जाँदैछु। यहाँ पनि मजाले बत्ती छ, एभ्री ठाउँमा मजाले बत्ती छ। यहाँ पनि मान्छेहरू बेफिक्री भएर हिँडिरहेको छ। 10:30 बजिसक्यो, हाम्रो केही चिन्ता छैन क्या, डराउनै परेन। कहीँ जानलाई के गर्नलाई देखिँदैन कि, बाटो पाइँदैन कि, ट्रान्सपोर्टेसन पाइँदैन कि, के गर्नुपर्ने भन्ने नै छैन मजाले। यो चाहिँ मेरो रुमतिर जाने बाटो हो। म अब पुगेँ। See you next vlog guys. सिङ्गापुरको बसाइ यस्तै छ, भिडियो बनाएर हाल्दै गर्छु। तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हेर्दै गर्नुहोला। अनि विशेष गरी I missing my family धेरै नै, बुढीलाई, छोरालाई, बाआमालाई, भाइलाई, बुहारीलाई सबलाई मिस गरिरहेको छु, मेरो साथीभाइ सबैलाई। किप वाचिङ। सिङ्गापुर चाहिँ म देखाउँछु सबजनालाई। अनि see you next video.